भागीरथी हत्याकाण्ड होस्, यस्ता हत्याकाण्डका अपराधीहरूलाई पानी मुनि गए पनि छोडिने छैन। विश्वका कुनै भागमा भागेर खोजेर समातेर ल्याएर उनीहरूलाई कानुनी दायरामा राखिनेछ, कारवाही गरेर छोडिनेछ, दोषबाट अपराधबाट उम्किन दिने त्यो कुरा हुने छैन। म तपाईँहरूलाई भन्न चाहन्छु, 2 दिन 4 दिन भाग्लान्, 2 दिन 4 दिन उम्किएलान्, 1 वर्ष उम्किएलान्, 1 वर्ष डरले फर्कमानको जिन्दगी बिताएर लुके पनि सजाय घट्नेवाला छैन। त्यो समय कुनै कट्टा हुनेवाला छैन। त्यो सजाय पुराका पुरा सजाय ती अपराधीहरूलाई हामी गरेर छोड्नेछौँ। हामी विश्वास गर्छौँ केही समयभित्रै हामी भागीरथका हत्याकाण्ड अपराधीहरू, ती हत्याराहरू र त्यसै गरी निर्मला हत्याकाण्डका अपराधीहरू, यी सबैलाई अदालतको कटघरामा उभ्याएर सजाय दिनेछौँ। अपराधबाट तिनीहरू उम्किन पाउने छैनन्। त्यो कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अरू प्रकारका सामाजिक अपराधहरू पनि त्यस्ता कुरा पनि हामी दिने छैनौँ, हुन दिने छैनौँ। शान्ति सुरक्षाको स्थिति आम रूपमा राम्रो बनेको छ। पहिले 24 जनालाई इँटा भट्टामा जिउँदै लगेर भित्र हालेर डराउनेहरू नेमतोमा जोगाई जोगाइकन मन्त्री बनाएर हिँडाइन्थ्यो। अहिले त्यस्ता अपराधीहरूलाई हामीले हतकडी लगाएर झ्यालखानमा हालेका छौँ। मन्त्रीमण्डलमा राख्ने होइन, त्यस्ता अपराधीलाई झ्यालखानमा हालेका छौँ। फेरि पनि हामी अपराधीहरू 12 वर्ष अगाडिका अपराधीलाई जेलमा हालेका छौँ भने अहिलेका अपराधीहरू पनि कुनै उम्किन पाउने छैनन्, जेलमा हाल्नेछौँ। सार्वजनिक सरकारी जमिन आफ्नो बनाउने भूमाफियाहरू, यस्ता माफियाहरूलाई पनि हामी कन्ट्रोल गर्नेछौँ र कुनै भूमाफियाले जमिन, सरकारी जमिन आफ्नो बनाउन पाउने छैन। भूमिको समस्या हामी समाधान गर्नेछौँ, सुकुम्बासीका समस्या समाधान गर्नेछौँ, अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नेछौँ। अस्ति 3 दिन अगाडि मात्रै देशभरिबाट मान्छे जम्मा गरेर अलिकति मान्छे देखेपछि मान्छे हेर्न, जनसहभागिता हेर्न, सभा हेर्न यहाँ आऊ केपी ओली भनेर मलाई केही मान्छेहरूले भनेका थिए। आज म देशभरिको होइन, लुम्बिनी प्रदेशको यो बुटौलमा आयोजित सभा हेर्न आउनका लागि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, जनसमर्थन कस्तो हुन्छ, आउनुहोस्, जनसहभागिता कस्तो हुन्छ। तपाईँहरूले यसको जवाब दिनुभएको छ। यो सभास्थलमा मात्रै होइन, यो विशाल चौरमा मात्रै होइन, मेरो दाहिनेपट्टि नदेखिने गरी टाढासम्म सडकभरि जनसमुदायको उपस्थिति छ। सडकहरूमा कार्यक्रम सुनेर बसिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू दसौँ हजारको सङ्ख्यामा हुनुहुन्छ। तपाईँहरूको यस जागरणलाई सलाम भन्न चाहन्छु, यस उपस्थितिलाई सलाम भन्न चाहन्छु, यो देश बनाउने प्रतिबद्धतालाई सलाम भन्न चाहन्छु। अस्थिरताका विरुद्ध तपाईँहरूले दिएको जवाब, स्थिरताको पक्षमा तपाईँहरूले दिएको जवाब र आउँदो चुनावको स्वागत गर्न तपाईँहरूले व्यक्त गरेको अभिमतलाई सलाम भन्न चाहन्छु। खास परिस्थितिबाट देश अगाडि गुज्रिरहेको अवस्थामा छ। प्रतिनिधि सभा चल्नै नसक्ने अवस्था भयो। प्रतिनिधि सभा किन चल्न सकेन तपाईँहरूले देख्नु भएको छ। मैले देशमा आन्दोलन विवादित भएको बेला, आन्दोलन ससाना टुक्राहरूमा भएको बेला, कुनै पनि पार्टी पार्टीको रूपमा मजबुत नभएको, पार्टीको रूपमा क्रियाशील हुन नसकिरहेको बेला 50 वर्षभन्दा अगाडि एकता र एकीकरणको एउटा अभियान सुरु गरेको थिएँ।
3 वर्ष अगाडि नेकपा एमाले र माओवादी केन्द्रलाई पनि मिलाएर एउटा सशक्त कम्युनिस्ट पार्टी नेकपाको निर्माण गर्ने पहल गरेको थिएँ, अगुवाई गरेको थिएँ। तर केही मानिसहरूले देश बनाउने उद्देश्य होइन, आफू बने उद्देश्य छोडेनन्। केही मानिसहरूले एकताको उद्देश्य होइन, फाटो विभाजन र गुटबन्दीको उद्देश्य छोडेनन्। आन्दोलन बलियो बनाउने, पार्टी बलियो बनाउने होइन, आफ्नो गुट बलियो बनाउने उद्देश्य छोडेनन्। दुःखको कुरा, त्यस्ता गलत अभ्यासहरूबाट अगाडि बढ्दै गएर उनीहरू आज पार्टी छोड्ने स्थितिमा पुगेका छन्, पार्टी छोडेर हिँडेका छन्। अघि मैले यहाँ आइपुग्दै टाढैबाट पाल्पादेखि अर्थमन्त्री विष्णु पौडेलजीले भनेको सुनिरहेको थिएँ, पार्टी फुटेको छैन, पार्टी फुट्दैन, फुटेको छैन भन्ने कुरा तपाईँहरूको यस उपस्थितिले देखाएको छ। तर पार्टी जस्ताको जस्तै पनि छैन, पार्टीबाट केही तत्त्वहरू बाहिरिएका छन्, उद्देश्य नमिलेका तत्त्वहरू, देश बनाउने उद्देश्य नबोकेका तत्त्वहरू, समृद्धिको सपना देख्न खोज्ने, समृद्धिका प्रयासहरू अगाडि बढाउने खोज्ने, यी कुराहरूलाई अस्वीकार गर्ने तत्त्वहरू अहिले पार्टी छोडेर बाहिरिएका छन्, बाहिरिएर आत्तिरहेका छन्, बाहिरिएर उनीहरू आफ्नो सङ्कीर्ण डम्फु बजाइरहेका छन्। अहिले तपाईँहरूले सुन्नुभएको छ, संसद विघटन भनेको प्रतिगमन हो अरे, चुनाव हुने भनेको प्रतिगमन हो अरे, जनताका बीचमा अभिमतका लागि जानु, ताजा जनादेशका लागि जानु प्रतिगमन हो अरे। त्यसो भए जनताका बीचमा जानै हुँदैन, ताजा जनादेश लिनै हुँदैन, चुनाव हुनै हुँदैन भने तपाईँहरूले कस्तो व्यवस्था खोजेको? किनबेच गरेर, साँठगाँठ गरेर, पार्टी फुटाएर, अरू तत्त्वसँग मिलेर पहिले पनि त्यही भएको थियो। 72 सालमा हामीले वामपन्थीहरूको सरकार बनायौँ, तर वामपन्थी सरकार फुटाएर दक्षिणपन्थीसँग मिलेर जाने बाटो केही मान्छेहरूले लिए। तपाईँ हामीले देखेका छौँ, त्यो लोकप्रिय देशभक्त विकासतर्फ अगाडि बढेको विकासका अर्काले भने मलाई त अध्यक्ष आफै हुन मन लाग्यो। मैले भने अध्यक्ष महाधिवेशनबाट जो हुनपर्छ अध्यक्ष महाधिवेशनबाट हुनुहोस् न, बिच बिचमा झमेला नगर्नु, महाधिवेशनबाट हुनुहोस्। उधारो हुँदैन, नम्दा नम्दी चाहिन्छ, हाटाहाटी उहाँहरूको माग आयो। के का लागि? देश बनाउन होइन, देशको स्वाभिमान उठाउन होइन। कति बेला आयो? जति बेला मैले देशको भूभाग समेटेर नक्सा बनाएँ, नक्सा प्रकाशित गरेँ, हो त्यस बेला त्यस कामको नेतृत्व गरेपछि संसदबाट सर्वसम्मतिका साथ नक्सा परिवर्तन गरेको, नक्सा पारित गरेको, नक्सा छापेको कुरालाई अनुमोदन गरेपछि, संविधानको अनुसूचीमा त्यो कुरा राखेपछि उहाँहरू आत्तिनुभयो अनि सरकारबाट हट्नुभयो। प्रधानमन्त्री हट्नु पर्यो, सरकार परिवर्तन हुनु पर्यो, अन्तबाट होइन। अरूले हिम्मत गरेको थिएन, अरूले आलोचना गरेको होइन, आफ्नै पार्टीभित्रबाट विद्रोह पैदा गरे, काम गर्न नदिने। मैले धेरै कुरा भनिरहनु पर्दैन, तपाईँहरूले देख्नुभएको छ। 3 वर्षदेखि संवैधानिक आयोगहरू बन्न सकेनन्, उहाँहरू हट्नुभयो, आयोगहरू बने। सघारो के रहेछ भन्ने कुरा तपाईँहरूले देख्नुभयो, उहाँहरू हट्नुभयो, आयोगहरू बने। पार्टी हलेर चल भएको थियो 3 वर्ष, असङ्गठित, गतिहीन, निष्प्रभावी भएको थियो। अहिले उहाँहरू जानुभयो, पार्टी गतिशील भएको छ, जनतामा उत्साह छाएको छ। यो 3 वर्ष गएका 3 वर्ष हामीले यस्तो आमसभा गर्न सक्यौँ? यस्तो आमसभा हामी गर्न सक्दैनौँ। त्यो गएको 3 वर्ष खुट्टा तान्ने प्रवृत्ति अनेकता। अहिले कमसेकम ती तत्त्वहरू गाली गर्ने, मुख सार्ने गरिराखेका थिए, त्यही कुरा अहिले पार्टीभन्दा बाहिर गएर गरिराखेका छ। हिजो पार्टीभित्रै बसेर टेलिभिजनमा गएर मन परी बोल्थे, रेडियोमा गएर मन परी बोल्थे, पत्र पत्रिकामा मन परी लेख्थे, आज बाहिर गएर बोलिरहेका छ। त्यति मात्रै फरक। आन्दोलनले एउटा शुद्धिकरण खोजेको थियो, आज आफै उहाँहरू बाहिर गएर महान शुद्धिकरणका लागि ढोका खोल्नु भएको छ। आज पार्टी एकताबद्ध भएको छ, अनुशासित भएको छ, गतिशील भएको छ, एउटै विचारमा पार्टी अगाडि बढेको छ, सुदृढ ढङ्गले, सङ्गठित ढङ्गले, अनुशासित ढङ्गले, गतिशील ढङ्गले पार्टी अगाडि बढेको छ। अर्थात् अब पार्टी विचार बोकेको पार्टी, उद्देश्यहरू बोकेको पार्टी, देश बनाउने कामको नेतृत्व गर्ने सङ्कल्प बोकेको पार्टी सुदृढ ढङ्गले एकताबद्ध भएर अगाडि बढेको छ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँ हामी निराश हुनुपर्ने आवश्यकता छैन, निराश हुनुपर्ने कुनै आवश्यकता छैन। केही मानिसहरू बाहिर गएका हुन्। कस्ता मानिस बाहिर गए? कठैगरा भन्नुपर्ने त्यति गएन। कठैगरा भन्नुपर्ने भन्दा पार्टीमा बसेर समस्या खडा गर्ने, पार्टीको बदनाम गर्ने, अनुशासनहीन पार्टी रहेछ भन्ने पार्ने, आचरणहीन पार्टी रहेछ भन्ने पार्ने र अत्यन्तै गुटगत गुटबन्दीले ग्रस्त पार्टी रहेछ भन्ने धेरैले अगाडिदेखि भन्दै थिए। अब नेकपा फुट्छ, नेकपा एकताबद्ध रहन सक्दैन भनेर त्यो अवश्यम्भावी जसले पनि बुझ्ने गरी भइरहेको थियो, किनभने उहाँहरूका अभिव्यक्ति त्यस्तै थिए। उहाँहरूले कहिल्यै पनि सरकारले गरेको कुनै कामको प्रशंसा गर्नुभयो तपाईँहरूले देख्नुभएको छ? गर्नु भएन। यही लुम्बिनी प्रदेशको कुरा गरौँ, हामीले बुटवल नारायणघाट 6 लेन र 4 लेनको सडकको शिलान्यास गर्यौँ, सडक विस्तारको काम भइरहेको छ। त्यो कुरा धेरै नेताहरूलाई थाहा भएन। उहाँहरू बोल्न चाहनुहुन्न, उहाँहरू भन्न चाहनुहुन्न, त्यो उच्चारण गर्न चाहनुहुन्न। भैरवामा लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल लगभग तयारीको हालतमा छ, त्यो कुरा उहाँहरू देख्नुहुन्न। यहाँ एयरपोर्टबाट लुम्बिनी कपिलवस्तु बाटो 4 लेनको बनिरहेको छ, त्यो बाटो उहाँहरू बनेको देख्नुहुन्न। भेरी बबई डाइभर्सन बन्दै गरेको उहाँहरू देख्नुहुन्न। अघि भर्खर साथीहरूले राखिसक्नु भएको छ। विभिन्न आयोजनाहरू अगाडि बढेका छन्, त्यो कुरा उहाँहरू देख्नुहुन्न। जे काम भएका छन् त्यो देख्नुहुन्न। लुम्बिनीलाई हामीले नयाँ स्वरूपमा अगाडि बढाएका छौँ। 3000को सभास्थल हामीले 3 वर्ष अगाडि तत्कालीन 37 दिनमा तयार गरेर सभा हलभित्र सभा गर्यौँ। योग गुरु पातञ्जली उहाँले त्यसलाई अष्टाङ्ग योगका रूपमा लगभग 1000 वर्ष अगाडि पतञ्जलीले त्यसलाई सुरु गर्नुभयो। यो धेरै ज्ञानी ध्यानी ऋषि मुनिहरूको भूमि र 2600 वर्षभन्दा अगाडि बुद्धको जन्मथलो, यस प्रकारको भूमि, यस भूमिलाई अब हामी तीव्रताका साथ विकासमा लाँदैछौँ, विकास गर्दैछौँ। त्यो विकासका अनेक आयोजनाहरू अघि भर्खर मुख्यमन्त्री शङ्कर पोखरेलजीले भन्नुभयो, यस प्रदेशका मुख्यमन्त्रीले, अरू मन्त्रीजीहरूले भन्नुभयो, अर्थमन्त्रीजीले त्यस विषयमा प्रकाश पार्नुभयो। वास्तवमा विकासका प्रयासहरू यसरी हामी अगाडि बढाइरहेका छौँ। यहाँको सिँचाइका लागि हामीले नौमुरे बहुउद्देशीय जलविद्युत आयोजनाबाट कपिलवस्तुको सिँचाइको कुरा गरिरहेका छौँ। राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा समान हक अधिकार अन्तर्राष्ट्रिय तवरमा पनि हामीले भन्यौँ। हामीले विशेष ढङ्गले हाम्रो देशको तटस्थ परराष्ट्र नीति, स्वाभिमानपूर्ण परराष्ट्र नीति, यी कुराहरूलाई अगाडि बढायौँ। संयुक्त राष्ट्र सङ्घदेखि लिएर अन्तर्राष्ट्रिय विभिन्न मञ्चहरूमा हामीले नेपालको दृष्टिकोण के हो भन्ने कुरा बडो खुलस्त, दृढतापूर्वक, स्वाभिमानका साथ राख्यौँ। त्यस कुराले हामी दुनियाँमा, विश्वमा चिनिन थालेका छौँ, सुनिन थालेका छौँ र हामीप्रति मानिसको ध्यान आकर्षित हुन थाल्यो। पहिले नेपाललाई अन्तर्राष्ट्रिय मञ्चहरूमा साधारणतया बोलाउने पनि चलन थिएन। अहिले नेपालको उपस्थिति अन्तर्राष्ट्रिय मञ्चहरूमा एउटा आवश्यकता बनेको छ। तपाईँहरूलाई बताउँ, दाभोसमा पहिलोपल्ट नेपालले प्रधानमन्त्री स्तरबाट निम्ता पायो, सहभागिता जनायो र त्यहाँ G20 को मिटिङमा, G20 भनेका विश्वका अर्थतन्त्रलाई प्रभावित गर्ने ठुला धनी 20वटा देशहरूको सम्मेलन, त्यो G20 को मिटिङमा नेपालको प्रधानमन्त्रीलाई पनि आमन्त्रण गरियो र त्यहाँ आफ्ना विचार राख्न भनियो। त्यो सानो कुरा होइन, किनभने हामीले हाम्रो आर्थिक विकास वृद्धि दरलाई, उत्पादन वृद्धि दरलाई, राष्ट्रिय आय वृद्धि दरलाई 7% भन्दा माथिका दरले अगाडि बढायौँ र तीव्र गतिले अगाडि बढाउने अभियानलाई गति दियौँ। गरेको छु, धेरै ठाउँमा भन्ने गरेको छु, संविधान सम्मत ढङ्गले विघटन भएको छ। म लगभग 2/3 अथवा 64% प्रतिनिधित्व गरेको प्रधानमन्त्रीले विघटन गरेपछि अर्को कुनै विकल्प छैन। मलाई चलाउन नदिएपछि, मैले चलाउन नसक्ने अवस्था भएपछि र देश अस्थिरतातर्फ धकेलिने भएपछि फेरि किनबेच, फेरि मोलतोल, फेरि विभिन्न अनुचित प्रकारका समीकरणहरू बन्ने, अनुचित समीकरणहरूबाट जाने ती कुराहरू भएपछि मैले संसद विघटन गर्नु पर्यो। काम गर्न नदिने, अस्थिरतातर्फ लाने, लोकतान्त्रिक प्रणाली र प्रक्रिया चल्न नदिने, अलोकतान्त्रिक अस्वस्थ प्रक्रियातर्फ देशलाई धकेल्ने ती प्रयासहरू जब आफ्नै भित्रबाट हुन थाले, मैले बहुमतको प्रधानमन्त्रीको हिसाबले, एउटै पार्टीको बहुमत भएको प्रधानमन्त्रीको हिसाबले मैले संसद विघटन गर्नु पर्यो र त्यो संविधान सम्मत छैन। संविधानको धारा 76 को 1 अनुसारको सरकारले संविधानको धारा 76 को उपधारा 7 बमोजिम विघटन गरिएको, धारा 85 ले भनेअनुसार विघटन गरेको, प्रधानमन्त्रीको विशेषाधिकारको प्रयोग गरेर विघटन गरेको। त्यसकारण यो संविधान सम्मत छैन भन्ने कुरा निरर्थक छ। अब अदालतलाई दबाब दिने अनेक प्रकारका कामहरू भएका छन्। म भन्न चाहन्छु, देशलाई अस्थिरतातर्फ अदालतले फर्काउने छैन भन्ने मैले विश्वास लिएको छु। अस्थिरतातर्फ देशलाई फर्केर दिनु हुँदैन। अब कुनै पार्टीको बहुमत रहँदैन यसपछि। यदि संसद पुनर्स्थापना हुने हो भने कुनै पार्टीको बहुमत रहन्छ, नरहेपछि अनि किनबेच सुरु हुने, अनि मोलतोल सुरु हुने, अनुचित समीकरण सुरु हुने, बाँकी 1.5 वर्षमा लोकतन्त्रको हुर्मत लिने काम हुन्छ। त्यसकारण अब अल्मलिने कुरा होइन, सोझै जनतामा जनादेशका लागि जानुपर्छ। यदि कसैलाई आफू लोकप्रिय छौँ भन्ने लागेको छ भने ठिक छ, लोकप्रिय छौँ भन्ने लागेको छ भने जनमतमा आउनुहोस् न, जनमतमा आउनुहोस्। मैले भनेको छु, उहाँहरूले मान्छे हेर मान्छे हेर भन्नुभएको छ। मान्छे हेर्ने मात्रै किन, गनुला र बाकसबाट मतपत्रै निकालेर गनौँला, कसको समर्थनमा कति भन्ने, मतदानबाटै गनौँला, मतदानबाटै हेरौँला कसले कति प्रत्यक्षमा ल्याउँछ। म भन्न चाहन्छु उहाँहरूलाई, मैले भनेको छु 50 लाख हामी समानुपातिक मत ल्याउँछौँ, घटाएर देखाउनुहोस् न त्यो मत, 50 लाख समानुपातिक। हामी प्रत्यक्षतर्फ बहुमत सिट ल्याउँछौँ, त्यो घटाएर देखाएको न। किन आत्तिनु भएको चुनावबाट, किन तर्सिनु भएको चुनावबाट? उहाँहरूलाई राम्ररी थाहा छ, उहाँहरूको नेपाली जनतालाई झुक्क्याउने, छक्काउने, तर्साउने सबै समय समाप्त भयो। हिजो युवाहरूलाई उहाँले उचाल्नुभयो, तताउनुभयो, सुन्दर सपनाहरू बाँड्नुभयो। जनवाद आउँछ, क्रान्ति हुन्छ, जनवाद आउँछ, सुखका दिन आउँछन्, जीवन केही होइन, होमिनुहोस्, मर्न तयार हुनुहोस्।
शहीदको पङ्क्तिमा लाम लाग्नु भनेर सिकाउनु भयो, शहीदको पङ्क्तिमा लाम लाग्न सिकाउनु भयो, टाउकोमा कात्रो बाँधेर हिँड्नुहोस् भनेर सिकाउनु भयो। तर त्यसलाई आफू सत्तामा पुग्ने भर्याङ बनाउनु भयो। आज लडाकुहरूको अवस्था के छ? हिजोका लडाकुहरूको अवस्था के छ? उहाँहरूलाई जुन सपना देखाइएको थियो, सपना छोडौँ भनेकाले त त्यस्तै हो। बाँचेकाहरू, शहादत प्राप्त नगरेका शहादत प्राप्त परिवारका सदस्यहरू कस्तो हालतमा छन्? अङ्गभङ्ग भएकाहरू कस्तो हालतमा छन्? घाइते भएकाहरू कस्तो हालतमा छन्? चाहे लडाकुहरू हुन्, चाहे नेपाली सेनाका जवान र अधिकृतहरू हुन्, चाहे नेपाल प्रहरी वा सशस्त्र प्रहरीका हुन् वा राजनीतिक पार्टीका कार्यकर्ताहरू हुन्, सबै परिवार, सबै पीडितहरूको हालत के छ? सबै व्यथितहरूको हालत के छ? उनीहरूको समस्या हेर्न पर्छ कि पर्दैन? त्यसै कारण मैले भनेको हुँ, हिजो प्रचण्डले उचालेर झुटा सपना बाँडेर कतिलाई मराए, कतिलाई अङ्गभङ्ग गराए, कतिलाई विधवा बनाए, कतिलाई टुराटुरी बनाए, त्यो सबैको व्यवस्था अहिलेको सरकारले गर्छ भनेर मैले भने।
पानी पनि पानी।
घाइतेहरूलाई, लडाकुहरूलाई, पीडितहरूलाई, सबै प्रकारका पीडितलाई हामी सम्मान र परिचय पत्र, सम्मानपूर्ण ढङ्गले परिचय पत्र वितरण गर्छौँ। शरीरमा गोली बोकेकाहरू, घाइते र अपाङ्गहरू जो छन् उनीहरूको उपचार गराउँछौँ र अरू व्यवस्थाहरू गर्छौँ। त्यस्ता परिवारका एक सदस्यलाई कमसेकम रोजगारीमा प्राथमिकताका साथ योग्यता अनुसारको रोजगारीमा पुर्याउँछ। राजनीतिक नियुक्ति जस्ता कुराहरूमा योग्यता अनुसार उहाँहरूलाई राजनीतिक नियुक्ति प्राप्त गर्ने कुरामा हामी ध्यान दिन्छौँ। हामीले यी कुराहरू राखेका छौँ। उहाँहरू आत्तिनु भएको छ। एकजनाले भनेछन् आँसु खसाउनु पर्दैन भनेर। तपाईँहरू त कसैको पीडामा आँसु खसाउँदै खसाउनुहुन्न, कसैको पीडामा आँसु खसाउनुहुन्न, तर हामीले आँसु खसाउनु पर्छ, आँसु खसाउनुपर्छ जनताको पीडामा, जनताको पीडा हटाउनुपर्छ, जनताको सेवा गर्नुपर्छ। त्यसै कारण हामीले भनेका हौँ, समृद्ध नेपाल, सुखी नेपाली हामी बनाउँछौँ। नेपाललाई हामी विकास र सुशासनको बाटोबाट समृद्ध नेपाल बनाउँछौँ। समृद्ध नेपाल मात्रै होइन, समृद्धि मात्रै भएर पुग्दैन, हामी नेपाललाई सुखी नेपाल पनि बनाउँछौँ।